मुवालाई पिँडालु रोप्नु पऱ्यो। पिँडालुको बिउ खोज्न जानु लाग्यो। यहाँ मुवाको साथी पनि होइसिन्छ। पिँडालुको बिउ खोज्न कहाँ जानु लाग्यो?
के अरे, साउथ
साउथ इन्डियन पसलमा चाहिँ पिँडालुको बिउ लिन लागेको।
पिँडालुको बिउ
मुवाको साथीलाई फेरि पिँडालुको बिउ छान्न आएन अरे। स्पेसल मुवालाई चाहिँ डिमान्ड। अनि फेरि हाम्रो पनि छुट्टी छ, ल त नि जाम भनेर। अब युकेमा हामीले कसरी पिँडालुको बिउ खोज्छौँ भनेर हजुरहरूलाई देखाउँछौँ। त्यो दामी छ, राम्रो छ। कपडा धोएर पनि हामीले यहाँ हेर्नु, कपडा नेपालमा जस्तै टाँगेर सुकाइसकेछौँ। हाम्रो छ, हाम्रो गार्डन पनि देखाउँछु है। सानो हो तर स्विट एन्ड सानो है, ठिकै। मुवाले लसुनहरू सब यत्रो बनाइसक्छ। यो चाहिँ हिउँ पर्दाखेरि, आइस पर्दाखेरि लुक्स सो नाइस। अब यहाँ मुवाले चाहिँ अब यहाँ पिँडालु सिँडालु रोप्ने तयारीमा होइसिन्छ। बोडीको बिउहरू सबै सुकाइरहेको छ। गइन्छ पिँडालुको बिउ लिन, होइन त मुवा?
अँ, पिँडालुको बिउ लिन जाने हो, उता के हो त्यो खसेको?
के
पार्सल मगाउँछ।
बहिनीलाई बर्थडे गिफ्ट होला नि मेबी।
त्यही
गिफ्ट किनिदिन्छु भन्दै होइसिन्थ्यो के अरे, धेरै गिफ्ट आयो कि बर्थडे गिफ्ट बहिनीलाई। यहाँ राखिदिन्छु, अहिले जाँदाखेरि लिएर जान्दा। अनि ग्यारेजमा
को ग्यारेज हो, ग्यारेज भन्दा ग्यारेजै हो, फोहोर सामान सबै राख्ने। दाउरा, दाउरा, दाउरा।
बिन, दाउरा, सुज, चामल जे खोज्यो त्यही पाउनुहुन्छ हाम्रो ग्यारेजमा।
बिन। उता
मुवाले त्यही नि टक्क मिलाएर राख्छ है, टक्क।
गेडागुडीहरू, नेपालबाट लिएर आएको दाल, गेडागुडी, अनाजीको चामल।
बेसार। के चाहिन्छ भने ल सम्पर्क गर्नु होला।
सबै।
हाम्रो यहाँ जुत्ता चाहिँ यहाँ
अनाजीको चामल, भट्ट।
सबै छ है हाम्रो यहाँ ग्यारेज।
राखिदिएको। मैले के बनाएको यो थाहा छैन, पढ्न जान्दिनँ।
एक उल्टो टाँदिन्छ त मलाई। तलको माथि, माथिको तल ह्याप्पी बर्थडे।
नातिले पहिला स्कुलमा ह्याप्पी बर्थडे ड्याडी लेखेर रहेछ।
यो सफा गर्न। के को नट खसेको त त्यो साइकलको कि के को?
अनि मैले त्यसले पहिला लेखे बनाएको भनेर यहाँ ल्याएर टाँसिदिएको। नातिले ह्याप्पी बर्थडे ड्याडी भनेर लेखे बनाएको रे, मलाई थाहा छैन, पढ्न नजाने।
दाउरा सिद्धिएछ योपालि समरको लागि, भर्खर सुरु हुन लाग्छ समर, दाउरै छैन।
भेनाजु, यो भ्लग हेर्छ भने चाहिँ ल है, दाउरा सकियो।
घरतिर चाहिँ यस्तो
छोरीलाई पिक गरेर अनि त्यतैबाट उता पिँडालुको बिउ लिन जाने।
त्यतैबाट हामी पिँडालुको बिउ लिन जाने।
अनि मुवाको साथीलाई पिक गर्ने।
पिकअप माइरा।
घर पछाडिको पार्किङ हो गाइस है। That's the house and this is the parking. Let's go.
निस्केको घाम लाहा, मजाले घाम लागिरह है। अब नि फेरि आन्टीलाई पिकअप गर्न छ। त्यसपछि आन्टीलाई पिकअप गरेर चाहिँ खासमा पिँडालुको बिउहरू चाहिँ खासमा नेपाली सप कि चाहिँ चाइनिज सप कि चाहिँ इन्डियन सपतिर पाउँछ कि अरे। अब हामी चाहिँ इन्डियन सपमा जाने भन्ने कुरा गरिरहेछ अहिलेसम्म चाहिँ। हेरौँ, त्यहाँ छैन भने चाहिँ फेरि। अनि माइराको, अफकोर्स माइराको बर्थडे आउँदैछ। माइराको लागि चाहिँ हामीले एउटा त्यसले चाहिँ ऊ चाहियो अरे, उसको लागि चाहिँ प्रिन्सेस ड्रेस चाहियो अरे। अब प्रिन्सेस ड्रेस मगाइदिनु त मगाइदिएको, त्यो चाहिँ आउन अहिलेसम्म आएन। अब इनकेस आएन भने घाम लागेको छ।
यस्तो हुन्छ युकेको घरहरू। These are all the house in UK. ल, छोरी पनि आइ। हेलो। छुट्टी भयो?
I got my bike.
कारमा, we going in a car, Myra. Let's put it back. तिम्रो ब्याग पनि ल्याऊ। ब्याग बोकेर
के हालेको
I have my jumper.
Jumper?
My jumper is in the bag.
Okay, you need to put that one on, Myra, because it's gonna be cold. You don't need a big jacket. Oh, यिनीहरू यो पछाडि नै राख्नु साइकल।
यो नि।
Oh, you wanna put it yourself?
I can carry it.
कुन ज्याकेट लाउँछ, यो कि त्यो?
यो लाउनु। त्यो त गर्नु पसिना निकाल्छ। There you go. Alright, let's go sit down, sit down in here. Yes. ए, त्यो दिसो त बिहानको बस्नु। अब छोरीलाई पिकअप गरेँ, यहाँ छोरीको स्कुलबाट साइकल लिएर आएको थियो आज चाहिँ। साइकल गाडीमा हालेर अब चाहिँ हामी जान लागेको सिधै। Let's go with us Southampton. सबभन्दा गाह्रो लाग्ने चाहिँ राउन्ड एबाउट है। राउन्ड एबाउटमा घुम्नु निस्किन चाहिँ गाह्रो लाग्छ। हामी चाहिँ अब मुवाको साथी लिन जाँदैछौँ। पहिला पहिला चाहिँ मुवाको साथी लिन जानु पर्यो। आन्टी रेडी हो, आउनु पर्यो। छोराले फेरि उहाँ स्कुलमा पिकअप गर्न आएन भनेर हिँड्छ आन्टी। हामी चाहिँ गाडी घरमा राखेर अनि त्यसपछि हिँड्दै आउने हो लिनलाई चाहिँ, किनभने त्यसले बाइक लिएर आएको छ। आज चाहिँ यस्तो दामी दिन छ, हेर्नुहोस्। आयो आन्टीको घर जाने बाटो चाहिँ यस्तो छ, टक्क लाएर। नमस्ते। लु, अट्नुहुन्छ नि, अट्नुहुन्छ नि, ल आउनु।
उताबाट।
बस्नु बस्नु, अटाउनुहुन्छ।
हाम्रो त उहाँ केटीकेटीले गाडी पनि।
किन?
यो नानीलाई के भयो?
लिएर आएको क्या, लिएर आउने बेला भइसक्यो।
सिद्धियो नि, ठ्याक्कै यसलाई पिकअप गरेर अनि हिँड्नला हो। ल अब तिनी टक्क लाएर अब यसरी फेरि अर्को राउन्ड होइन। तिहारे फुलहरू जमाउनु भएको छैन?
जमाएको उम्रिँदै।
कहिले हो तिहारे फुलहरू चाहिँ जमाउने? लास्ट इयर त मजाले बनाउनु भएको थियो अरे आन्टीहरूले।
त्यो त मैले त बेर्ना मागेको।
हजुर, बिहान माग्नु भएको हो? म त हजुरले आफै जमाउनु भएको होला। कहाँबाट मागेर ल्याउनु भयो त? देखेको थिएँ त भिडियो।
फर्सी मैले फर्सीको मन्टा पकाउनेलाई भन्दा केलाउनेलाई टन्टा भनेर लागेको थिएँ के अरे। अन्त फेरि गीत आइदिनु त दिदी भने भने गर्थेँ लक्ष्मीले। अनि अर्को दिदी मन्टा पकाउनेलाई भन्दा केलाउनेलाई टन्टा पकाइदेऊ नयाँ दाल भनेर लगाइदियो। टन्टा हुन्छ नि त, केलाउन त टन्टा हुन्छ नि। अनि त्यही भएर खाना त मिठो
खाना त मिठो हुन्छ नि। पकाउनलाई चाहिँ फेरि त्यस्तै हो।
खाना चाहिँ बेसरी मिठो हुन्छ। अनि त्यही भन्दै थिएँ, अनि फेरि भनिदिनु नि दिदी भन्यो भने भन्थ्यो त। अनि
रमाइलो हुँदो रहेछ।
फर्सीको मन्टा केलाउनेलाई भन्दा पका केलाउनेलाई भन्दा पकाउनेलाई भन्दा केलाउनेलाई टन्टा पकाइदेऊ नयाँ दाल भनेर लगाइदियो।
पकाउनेलाई भन्दा आन्टीलाई चाहिँ भजन मात्रै आउने हो क्या हो?
पहिला पहिला त निकै गाइन्थ्यो अर्काको।
हाम्रो यहाँ ड्राइभर साहब फेरि यहाँ मजाले चलाइरहेको छ। ह्यान्डसम भएर पुरा चस्मा लाएर ड्राइभिङ गर्छ आज। तँ दामी हदी।
हेर न, बजेको नि नातिनीको नि वहीँ गयो।
हजुर, हाइनेक लगाइसक्यो नि यहाँभित्र त के जाडो।
This in my bag.
Okay.
हामी नि हौ।
किन लाने? हुन्छ, लिने भए लिस्यो। ल हुन्छ, लिने भए लिस्यो। हो, त्यस्तै पलाएको खाले पिँडालुको चाहिँ त्यस्तै पढाएको।
यति मात्रै लैजाऊँ कि।
ए हुन्छ। हाम्रो चाहिँ यहाँ गाई छ तरुल तरुल।
नेपालको कति सेतो हो क्या?
What are you doing? You अँ के सेतो।
कस्तो राम्रो छ त।
पट्ट हुन्छ नि त, लिस्यो नि त। होइन, ल ल ल, भित्र जाऊँ, भित्र यसको भित्र जाऊँ, भित्र जाऊँ। हाम्रो मुवा हेलो। तरुल लिने।
उहाँ टन्डी बोकेर पनि गइसकेछ।
यो चाहिँ कडी पत्ताहरू। उहाँ आन्टी त फास्ट, सुपर फास्ट, ट्याक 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 गइसक्नु। हाम्रो उतै अगाडि तरुल हेर्दैछ। आमा, कति राम्रो, कति हरियो हरियो रहेछ सामानहरू आज त है, भेजिटेबलहरू। ल हेर्नुहोस्, लौका हेर्नुहोस्, लौका लौका तिते। यो चाहिँ होइन घिरमला, पहिला पहिला खानुहुन्थ्यो, खानुहुँदैन हजुरले घिरमला? करेला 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 गाई।
पिनालको बिउ हेर्ने आएको पहिला।
पिँडालुको बिउ हेर्छु है पहिला। ल, पिँडालुको बिउ हेर्। काँक्रो पो रहेछ। मलाई कस्तो घिरमला रहेछ क्या हाम्रो सिस काँक्रो रहेछ यहाँ चाहिँ, घिरमला भनेर आएको त।
हो त, हेर्नु त।
भेन्डा पनि रहेछ। मेरो बाहिर जस्ट सेकेन्ड। भेन्टा, सानो खाले भेन्टा इन्डियनहरूले चाहिँ खान्छ है भेन्टाहरू चाहिँ। अर्कोमा जाम्ला नि त साग।
काउलीको हो।
काउलीको पत्ता ब्रो, काउलीको पत्ता जस्तो मिठो हुन्छ होला है खाँदाखेरि त। मेथीको साग हेर्नु, मेथीको साग। उहाँ मेथीको साग लाने हो एउटा मुठा। मेथीको साग हेर्नुहोस् गाइज। बेला बेला चाहिँ अरू अरू थोक मन पर्छ, अब चाहिँ भेजिटेबल भेजिटेबल खानु मन लाग्ने भएर कागती कस्तो राम्रो कागती। सानो गाउँघरको जस्तो फर्सी, गाउँघरको जस्तो फर्सी है। अनि त्यसपछि आएको बुगा पनि रहेछ त, हेर्छु त।
जाने अचार बनाउन लाने।
आउँछ अचार बनाउनु त कसले, अब त्यहाँ कसले खान नि, हजुरमा मात्रै खान त कसले लाने।
रहेछ लान त जम्मै सेतो रहेछ यहाँ यस्तो म त उता
सुप्पा भयो। उहाँहरूले चाहिँ के छान्दै होइसिन्छ, उहाँहरूले चाहिँ पिँडालु छान्दै होइसिन्छ नि। पिँडालुको बिउ भनेको चाहिँ यहाँ यसरी पिँडालु टुसो पुट्टो पुट्टो निस्केको चाहिँ हो रे के। अस्ति भेनाजु त्यस्तै भन्थ्यो अरे, टुसोहरू निस्केको चाहिँ।
खानु त यहाँ दुई थरी रहेछ।
पिँडालु। अन्त नि है, त्यो कलर लगाएको कि के हो? मेरो फेभरेट त यहाँ यो यस्तो मनपर्छ मलाई, तर कस्तो चिमरिङ्ग परेको रहेछ, राम्रो फ्रेस त नरहेछ, चिमरिङ्ग परेको। मेरो चाहिँ फेभरेट हो यो चाहिँ, मलाई यस्तो मनपर्छ यसको तरकारी।
रहेनछ अनि यही भने लानु पर्यो नि।
हेर्नु पऱ्यो उता।
आन्टीले त के हो भुइँ कि गुइ सोचेर आउनु भयो, ट्याइ किट्दै हाल्नु भयो त।
यो मिठो हुन्छ भन्नु आहा, हामी लैजाउँ न विचार गर्ला नि।
के उसानेर खाने? ए हुन्छ, लिस्यो नि त एउटा, लिस्यो नि त ओभनमा त्यो आलु जस्तै फक्क फक्क होला नि। ऊ यता नि रहेछ ठुल्ठुलो पिँडालु।
के मजाले हालेको त गम कि गम।
अन्त नि
हामी कहिले पनि खाएन, गुलियो न गुलियो हुन्छ भने त कस्तो हुन्छ यो?
त्यो त गुलियो त त्यही सरहना जस्तै हो सेतो खालमा। लिस्यो नि त, खान मन लाग्यो एउटा चाख्न हुन्छ आएको बेलामा है। भ्यान्टा, what you call Maira?
Eggplant so small.
यहाँ स्मल वान, एग प्लान्ट स्मल वाला हो नि त। गार्लिक पनि छ। लौका लौका गाइस हेर्नु, यो लौका कस्तो राम्रो। सिमी त रहेछ, तर खासै राम्रो त नरहेछ सिमी। सिमी।
Mommy.
हजुर।
एउटा।
राम्रो त रहेन रहेछ करेला चाहिँ।
बहिनीले नि राम्रो रहन्छ भनेर ल।
छोडिदिन्छु, उतापट्टि पनि जाने भने नि त होइन।
जानु त।
अर्को गाइस, यहाँ इन्डियाको पुरा तेल, बाटिका तेलहरू सबै पाइन्छ। चाहिने भने इन्डियन सामान, इन्डियन कता कताको सामानहरू सब छ यहाँ। चाहियो भने चाहिँ लिन आउनुहोस्। यहाँ सब जे खोज्यो त्यही पाउँछ। ल, अल इन्डियन प्रोडक्ट जे खोज्यो त्यही पाउनुहुन्छ तपाईँहरूले। कस्तो दामी खानेकुराहरू, नट्सहरू, एउटा बाटीको तेल लानुबाट कपालमा लाउने तेल भने। सेन्सबेरीमा, आस्थामा, त्यही दुइटैमा छ के। हामी चाहिँ अब यो मुवाहरूको चाहिँ यहाँ मसला। I'll give you, wait a second. ऊ यहाँ जिराको ऊ धनियाँको गेडा पनि रहेछ। मुवा लिसो त एउटा धनियाँको गेडा लाउनु पऱ्यो एउटा। लिसो न ठुलै हुन्छ। यहाँ यत्रो सानो कर्नर छ है सबै। ओ my God, Kashmiri Mirchi, everything. फोरन दाना लाने हो?
ल्याउन त खै।
ऊ यहाँ फोरन दाना कत्रो कस्तो। यो पसलमा आएपछि यस्तो हो, क्याचारा कुचु है। घरमा चाहिने सामानहरू पसल आएपछि यस्तो हो, क्याचारा कुचु।
खापरको पिठो होइन यहाँ?
होला नि।
खापरको पिठो त वहीँ टेकोमा राम्रो पाउँछ त।
के के लिसो देखाएछु त?
फोरनदाना, धनियाँ।
धनियाँको गेडा।
अनि जिराको गेडा।
आमामा, हाम्रो मुवाको त सबभन्दा ठुलो सपिङ चाहिँ आलस। आमामा, यत्रो पोको 5 किलोको आलस लिस्यो, 5 किलोको आलस लिस्यो मुवाले गाइस। ल अब के छ?
मिठै हुँदो रहेछ क्या यो, पिनेर राख्यो भने अस्ति बनाएको थिएँ मैले।
के गरी खाने?
ल, यसको अचारको छोप हो नि, छोप बनाउने एकदम हुन्छ। अनि अचार बनाउने, अनि यसको त एकदम राम्रो हुन्छ नि यो त सिड पनि। निम्किनहरू, चुम्माहरू मेरो चाहिँ यस्तो फेभरेट हो। ल, जेरीहरू सब बनाएर राखेको छ, मिठाईहरू सबै छ। माइरा, come here. What is that? Candy. ल, कागतीको अचार खाने भए आउनुहोस्। महँगो छ नि प्राइस त। ओ my God. हजुर, के भन्छ?
यस्तो हरियो चना नि आँखा त कस्तो हुन्छ र यो?
हरियो चना अस्ति नै देखेको थियो नि। हरियो चना हो नि, हरियो कस्तो हुने हो? ठिकै हुन्छ नि खाने भने त। अब चाहिँ हामी गेडागुडी सेक्सनमा भुँडीको कालो गाजर बोडीको गेडा, केराउ लाने होइन म? केराउ सिद्धि भने होइन?
म त सानो रहेछु।
किन सानो लिसेको त? अलिक ठुलो।
भेटाइदिएको ठुलो।
ठुलो नि होला नि। यता कता चना खाके रे, केराउ, मेथीको दाना, दाल, गेडागुडी। पिँडालुको बिउ किन्न आएको, पिँडालुको बिउ नै पाइसकेन उहाँहरूले। अब अर्को पसलतिर जाने अब फेरि, होइन त? हाम्रो चाहिँ यति हो। समोसा। भेजी समोसा लैजानु पऱ्यो र हाम्रो आन्टीको English, veggie samosa please five.
I
Oh, Myra, look at that. Thank you so much. She got lollipop.
I like
You should, if you want anything, you can buy everything here. Oh my God, nice global shop is nice. वहीँसम्म हो, वहीँसम्म। ओ, त लास्टमा चाहिँ मासु पसल, मासु काटेको छ। हामी चाहिँ मासुतिर गइएन आज, भेजी भेजी भएर रोटीहरू, पाउरोटीहरू। पुरा पैसा निकालिदिनुहुन्छ आन्टीले चाहिँ पुरै यहाँ पाउन्ड पाउन्ड टन्नै पैसा रहेछ त आन्टी चाहिँ।
पाउन्ड पाउन्ड छ।
लाने हो खाने र?
नखाने भए ल रोप्नीमा त लिस्यो नि त एउटा।
कुन चाहिँ राम्रो हो बहिनी, हेर्नु न।
यो अलिकति बल भएको किन्नुपर्ने हुन्छ कि, अनि आम्दा उम्जिँदा अलिक सजिलो आम्ने हुन्छ यो।
हामी नि लान्छु।
अँ, त्यति त लैस्यो। उहाँले त लान्छु म भनेपछि है, यहाँ तातिस्यो, लान्छु म।
यो लानु पर्यो क्या एउटा?
इस्कुस।
हँ?
लैस्यो नि त, लैस्यो, लिन मन लाए।
अँ, यो अलिक
साह्रै उम्रेन, म त हैरान परेँ जसै।
अब उम्रेर त के होला र? हुन्छ र? अब उम्रेर?
हुन्छ नि।
ओके, हुन्छ अनि ल लिस्यो नि त। ल, बुढीमाउहरू तरकारी किन्न आएको आज यहाँ यस्तो।
भने गरेको मैले।
अस्ति मैले पाँचवटा किनेको थिएँ।
अँ।
के अरे, मोमो बनाइ खाने भनेर।
लौ जा।
कति? ए, यो रहेछ। अनि आएको रहेछ।
हँ?
यहाँ चाहिँ गन्थ मन्थ भइरह है यहाँ।
यो नि उम्रेको छ।
बुढीमाउहरूको। हामी चाहिँ अर्कोमा आयो है गाइस, फेरि अर्को सपमा। अब भेजिटेबल हेर्दैछु फेरि, अब कस्तो छ भेजिटेबलहरू। अब हेर्दै हेर्दै अर्को सपमा। अब let's see. यहाँ चाहिँ भेजिटेबलहरू, यहाँ चाहिँ अलिक राम्रो रहेछ यो मेथीको साग।
रातो मुख भएको यो होइन र? होइन?
ए, अँ,
हो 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 आन्टी, ल। ओ, पिनालु ल भेट्यो है, पिनालु भेट्यो। अर्को पसल आएको फेरि हामी चाहिँ। अर्को लौका त यहाँ राम्रो रहेछ नि त मुवा।
के अन्त अब उहाँले ल्याइहाल्यो अब।
ओके। अब यही नेपाल त हो, त्यसरी टुसा पलाएको चाहिँ लिने हो अरे कि। अस्ति हामीलाई, मलाई भेनाजु चाहिँ त्यस्तै भन्छ हो, त्यसरी टुसा ठ्यास्स परेको चाहिँ नलिने, टुसाबाट जान्छ हो, त्यसरी टुसा पलाएको। त्यही टुसा कोट्याइदिनु आन्टी।
झन् त्यही पटापट मारिदिनु भयो त।
झन् फेरि
टुसा पलाएको चाहिँ यस्तो टुसा हो यहाँ, यस्तो मजाले टुसा पलाएको हो यहाँ।
झन् फिल्टी झन् फिल्टी फिल्टी पारिदिएर फिल्टी फिल्टी पारिदिने झन्।
ल आन्टी,
झन् टुसालाई भाँचियो
ल यसो। आन्टी त झन् टुसा पलाएको झन् पुटुक पुटुक भात।
यहाँ चापै
अमिलीको डब्बा, इमिली खानुहुन्थ्यो नेपालमा पहिला।
रातो पिँडालुले खोज्यो
हामीले त्यो हाम्रो घरतिरबाट तलतिर के यस्तो ऊ थियो के भन्छ अरे रुख थियो यस्तो इमलीको है।
जेसुई मरायो नानीहरू।
आमा हामी चाहिँ मिठो लाग्छ आन्टीलाई नि होला नि पिँडालु।
मन बेसरी मन पराएको नि बा, यो दिदीले सिकाइदियो। थाहा थिएन खाने त।
हो त्योसँग त सादा खा भुजा है च्याम च्याम। ओ my God, मेरो नि फेभरेट हो।
त्यो त खान्छ भन्ने
तिर त मजाले खान्छ नि।
मलाई मन पर्दो रहेछ फेरि छोरा छोरी।
लु अब चाहिँ यहाँ पिँडालु चाहिँ पाइयो, पिँडालु पिँडालुको लागि भनेर आएको।
यो टुसो टुसो भएको हाललाई कहाँ
तर लौका पनि गाइज, लौका पनि यस्तो दामी छ है। को पात अहिले त पानको पात किन्नुहुन्छ भने हुन्छ, यहाँ पानको पात पनि है बेच्नलाई हुन्छ। अमला किन्दा राजाको सरप्राइज, his favourite यो चाहिँ अमला, अमला लिइदिन्छु। राम्रो त रहन्छ है अमला चाहिँ यहाँ चाहिँ। This is enough for him. Next store हो अर्कोमा, त्यहाँ नपुगेर यहाँ फेरि पिँडालु नपाएर फेरि पिँडालु पाइयो लास्टमा चाहिँ है। उहाँहरू चाहिँ खुसी। अब चाहिँ जानलाई रेडी भएको। चाहिँ मार्केट स्पेसलबाट छिर्न लगाएको, तरकारी पसलबाट हपाउँदै अब अर्को उतापट्टि पनि हामी रहेछौँ, यतापट्टि नि हामी रहेछौँ है त।
सानो यो सानो मान्छेको सपिङ गर्ने थियो कि यहाँ के किन्ने हो थाहा छैन अब।
ल गाइज, लु हेलो गाइज, अब चाहिँ माइराले चाहिँ यो चुज गर्यो है, पिङ्कमा भनेको, तर व्हाइट र निलोमा चुज गर्यो। उसलाई चाहिँ यो राम्रो लाग्यो अरे। Frock see one this one too.
दादाको पाइन्ट हेर्नु ल प्लिज।
अनि दादाको टाउल
ल बिहान बिहान माइरा
अब त यस्तो हाफ कोट लाउने दिन आउँदैछ नि खास त।
ल जा यस्तो क्युट।
ल
अब यो बिचको लागि चाहिँ यस्तो दामी है, दुइटा
टी सर्ट बनाएको कस्तो क्युट
क्युट।
यो राम्रो लाग्यो।
समरको लागि सपिङ गर्न।
सानो। ल which one you like it?
Which one like it?
That one you like it?
Yeah.
हो त येलो ल्याइदियो नि त बिहान एउटा।
एउटा लिइदिनु, त्यो फेरि अलिक गर्छ बाबा।
मलाई के ल्याइदिन भन्छ त्यसले त।
बिहानलाई this one बिहान कति यो दुइटावाला।
त्यो कटोरा हो त्यो T shirt.
This is nice है।
Potato.
Size 7 please.
यस्तो लाइट यिनीहरूलाई नि त्यहीसँग पिक्चर खिचिदिनु पर्यो नि।
साइज 7 खै।
साइज 7 हो।
ओके
यस्तो यस्तो कति चाहिँ ठिक हुन्छ। 7 इयरकै हो कि कति फेरि बादमा देख्छ।
7को लिइदियो प्लिज। भयो भयो। अहिले फेरि हिजो त एउटा अलिकति ठुलो भएको मन परेको, खुब
खर्च त्यहाँ
ल्याउन त मन परेको, उसलाई ठुलो भएछ फेरि लैजाउँ कि नलैजाउँ लैजाउँ कि नला बाटामा आएर फेरि फर्केको।
के
ल जा
अनि ड्याडी यो त ठुलो भयो क्या भन्छ पछि त।
के
टी सर्ट त्यो रातो टी सर्ट खोज्दा कि।
उसले नि हेर्छ नि, कम्फर्टेबल नै हो नि।
छैन। How is your shopping?
Good.
Do you like your dress?
माइलाको यस्तो लामा
घरमा जस्तै
Say something here.
I like my dress.
party Wear यस्तो 50। ल हेर्नुहोस् गाइस, यस्तोलाई 50 पाउन्ड।
लुगा पनि लगाइदिन आएर यो त पार्टीमा लाउने हो, लाउँदिनँ भन्छ।
यो पिङ्क भयो कस्तो दामी हुन्थ्यो यार।
My goodness, pink भयो दामी।
पिङ्क भयो त लानु हुन्थ्यो, 50 भयो नि।
पार्टीमा लाउने लुगा
50 पाउन्ड हेर्छु यसलाई। Oh my God,
pink भयो,
50 pound रे त्यसलाई।
ल लिभिङ कस्ट हेर्छ।
पिङ्क पिङ्क चाहियो कि पिङ्क?
50 पाउन्ड यसलाई यो फ्रकलाई।
पिङ्कै छैन।
ल जाऊँ जाऊँ भयो।
जाम भयो, जाम जाम। अब let's go, that's enough.
छ छ के छ लानु?
समरको लागि त केटीहरूको कट्टुहरू यस्तो टोपी। Cute hat, try यस्तो दामी आएको। टी सर्टहरू हेर्नु कस्तो क्युट क्युट आएको,
This one.
Soft पनि कति नरम हो।
Very pretty.
Look pretty.
14 pound यो राम्रो थियो।
It's for a beach.
कति कति राम्रो यो टी सर्ट, this one
त्यो काठको नि अझै कति राम्रो
बुनेको।
त्यो कस्तो राम्रो हुन्छ कि।
Mommy.
भ्याएर अब चाहिँ हामी चाहिँ अब भ्याइयो। अब सामान किनेर माइराको रोजाइमा कपडा पनि किनेँ। अब चाहिँ जान लागेको घर। फेरि माइरा बिहान लिन जाने बेला हुन लागिसक्यो। Let's go. 3 रुपियाँ निस्केछ बाहिर। कस्तो दामी घाम लागेको, त्यो पार्किङबाट निस्केको त घाम हेर नि चिरक्क टक्क निस्क्यो।
भने खै त
राम्रो दिन आज त राम्रो दिन
यस्तो राम्रो दिन परेछ आज त, दामी दामी।
शनिबार।
अब घर जानु नै। चाहिँ सोलेन कलेज है, उल्टोबाट देखेको छ फेरि क्यामेराले गर्दा। यो चाहिँ युनिभर्सिटी, यसमा चाहिँ नेपालीहरू सबैजना एप्लाई गर्ने आउन खोज्छ है। ल आउने भए चाहिँ आउनुहोस्, यहाँ राम्रो छ कलेज भन्ने सुनेको छु। पिँडालु खोज्दा खोज्दा थाकित भएर बसेर गेछ त्यहाँ।
छिटो किनभने अलिक उम्रिँदै गर्छ कि भनेर के अलि छिटो रोपेको छिटो पलाउँछ।
हो बारीमा चाहिँ पुग्ने रहेछ क्या। हजुरको त ठाउँ छ नि त, पुरै थन्काएर राख्नुभयो भने चाहिँ अर्को वर्ष चाहिँ सरर छिट्टै आउँदो रहेछ क्या फटरै। म पनि यस्तै हाइवे बनाएछ भनेर भन्छ कि है, हाम्रो नेपालतिर नि यस्तै बनाएको भने होइन राजा। मजाले यहाँ ड्राइभिङको मजा लिइरहेको छ
नेपालबाट
ड्राइभर।
बेस्ट ड्राइभर मेरो लागि चाहिँ। अनि यता मुवाहरूको चाहिँ अझै
यहाँ खानु त पाउँछ।
ल
अघि अलिअलि नेपाल जाने।
नेपाल जानेले पनि ल्याउने हो कि?
वेदर टक्क लगाएर हामी चाहिँ यहाँ मजाले अब यता चाहिँ एक्जिटबाट आन्टीलाई चाहिँ पहिला ड्रप गरिदिनु पऱ्यो हामीले चाहिँ।
बानी थियो त त्यस्तै रोप्ने अनि मन पराउने ल्याउनु पर्दैन
अनि राजा र हामी भएर अनि त्यसपछि चाहिँ अब नि हामी घर गएर बिहानलाई लिन चाहिँ हिँड्दै जानु पर्ला।
भनेको दुई चार लगेर ल्याए हुन्थ्यो नि।
बिहानलाई लिन जानुपर्छ। यस्तो बिजी हेर्नुहोस् गाइज, अब के गर्नु, टाइमै मिलाउँदा मिलाउँदा बिहान जुको उठ्यो, छोराछोरी स्कुल छोडेर फेरि चियासिया खाएर माइरालाई पिकअप गर्न गयो। पिकअप गर्न गएपछि फेरि त्यसपछि सामान किन्न यताउता गऱ्यो, आयो। अब फेरि छोरालाई स्कुल लिएर आउने बेला हुन लागिसक्यो। अब छोरालाई स्कुलबाट लिएर आएपछि बेलुका हुन्छ, फेरि छोराको स्विमिङ छ। यस्तो बिजी लाइफ छ हेर्नुहोस्, अब के गर्नु, एक दिन छुट्टी हो जम्मा। अब फेरि भोलिदेखि फेरि काम, सबैजना काममा हिँड्नु पऱ्यो, अब के गर्नु, यस्तै छ। आन्टीको डेस्टिनेसन आउन लाग्यो। अब आन्टीको झर्ने
उताबाट आएको रे त आइसकेको।
आइसक्यो नि आन्टी, आइसक्यो नि आन्टी, आइसक्यो। यहाँ राजा त फेरि गाडी यता र उता यहीँ चलाउनलाई एक्सपर्ट नि, अब कता कताबाट स्वाटै ल्याइदिइहाल्छ। हजुरको घर आइहाल्यो, आयो। अब
अस्ति यहीँको पत्ता त टिउ ल्याइदिएको त पर पूजामा।
ए
जति पनि धुपी छ, पत्ता छ, औरुवाहरूले काटी लगे हुन्छ।
ए धुपी मजाले खाने, कता ठुल्ठुलो। हजुर ल
कहिले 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 छुट्टीमा आउनुहुन्न।
सानोतिनो सपिङ गरेर घर फर्केको। अब चाहिँ छोराले पनि जाने हो फेरि हामी चाहिँ।
यहाँ आन्टीले हँसाउनु भयो दिदीलाई।
ल आन्टीलाई ड्रप गरिदिएको।
अँ, आन्टीलाई ड्रप गरेको, आन्टीले दिदीलाई आफ्नो छोरीलाई कराउँदै हुन्छ, तिमीहरूले जा जा यहीँ यिनीहरूले घुमायो नि पुरै मलाई भनेर बिचरा आन्टीलाई। अनि घुम्नु भयो घुम्नु भयो भनेर भन्नुभयो थियो, मैले अँ घुम्नु भयो भने आन्टीले हँसाउनु भयो।
अलिक घुम्न मन लाग्छ।
अझै भ्याएन नि त।
त्यो ध्यान
बिहानलाई अब बिहान जान लिन आउनु नपर्ने भएको भए चाहिँ अलिक घुम्थ्यौँ। अब बिहानलाई स्कुल पनि यहीँबाट नि लिन रिसिभ गर्न आउनु पऱ्यो नि त, अनि त्यही भएर ठिकै छ। आइपुग्यो आज चाहिँ भेटाइयो पिँडालु हन्टिङ।
के हो त, पनि सुकेछ, टक्क लाएर उज्यालो भएछ।
इयरफोन
ल गेम खेल्ने इयरफोन पनि आएछन् होइन।
गेम खेलेर गेम इयरफोन
खाजा खायो?
खाइसक्यो।
एभोकाडो अन टोस्ट कस्तो लाग्यो त?
मिठो हुँदो रहेछ, पिरो पिरो सिरो हालेर।
हो र, हो त, मिठो हुन्छ होइन? एक अन्डा नि थियो त।
अन्डा नि हालेँ, अन्डा हालेँ, सस हालेर
मजा।
दिन यस्तो राम्रो भयो कि है, छोरालाई चाहिँ अब बाइक छोड्नै मन लागेन, स्कुलबाट आइसक्यो त्यही पनि कपडा पनि फेर्न मन लागेन है, बाइक चलाएको चलाए। Myra, don't. You're gonna fall down.
I wanna buy.
To do it. You can go and grab the bike. Oh.
Look at my teeth.
Too much sweet, Myra.
Bye bye.